न्युज एनआरएनमा यहाँलाई हार्दिक स्वागत छ। यहाँको परिचय दिनु न।
नमस्कार, मेरो नाम विश्वराज पराजुली। म अहिले पोखराको सृजनशील कलाकार समूहको अध्यक्ष र अहिले हामी यो प्रदर्शनी भइराखेको 6 जनाको टिमको एउटा टिम मेम्बर।
ए, छजना मध्ये छजना को को भन्नुभयो? को को हुनुहुन्छ टिममा?
पोखराको वरिष्ठ कलाकार दुर्गा बराल वात्स्यायन, त्यसपछि बुद्धि गुरुङ, एलपी गुरुङ, पदम गले, म स्वयं र सूर्य बराइली।
हजुर हजुर, यो पानी रंगमा पोखरा थिम दिएर छ होइन, यो चाहिँ अब पोखराबाट काठमाडौँ आउनुको मेन उद्देश्य चाहिँ?
कुरा के छ भने पोखरा चाहिँ पानी रङको एउटा प्राकृतिक पाठशाला भनेर चिनिन्छ र हामीले त्यसलाई पोखरा स्कुल अफ वाटर कलर भनेर प्रमोट पनि गरिरहेछौँ। विगत 3-4 दशक अगाडिदेखि नै पोखराको एउटा पहिचान चाहिँ विशेष पहिचान पानी रङमा नै रह्यो र अझै पनि हामी प्रायः जसो कलाकारहरू पोखरामा पानी रङमा नै काम गर्न रुचाउँछौँ। सायद त्यहाँको प्रकृतिको then पनि होला। र त्यो पानी रंगमा पोखरा भन्ने यो जुन शीर्षक छ त्यो पोखराको पहिचानलाई चाहिँ एकचोटि काठमाडौँ पनि लिएर जाउँ न भन्ने हो। हुन त अब काठमाडौँमै प्रदर्शनी लिएर आउनुपर्छ भन्ने त्यस्तो त केही थिएन, तर अब यहाँ साथीहरूको पनि एकदमै सल्लाह रह्यो आउनुहोस् भन्ने भयो। र हाम्रो अलिकति मोफसलवाद भन्छन् नि, अब कलाको पाराखीहरू पोखरा सानो ठाउँ भएको हुनाले छन् त, तर काठमाडौँमा धेरै पाराखीहरू छन्, उहाँहरूलाई पनि देखाउँ, फिडब्याक लिउँ भन्ने हिसाबले आयौँ हामी।
हजुर, सबै पोखरालाई जुरुक्कै उचालेर काठमाडौँमा ल्याएर राखे जस्तो हामीलाई फिल भइरहेछ।
धन्यवाद।
काठमाडौँको दर्शकहरूको पनि व्यापक माया पाउनुभयो तपाईँहरूले, यहाँ मिडियामा पनि राम्रो कभरेज भइरहेछ, कस्तो लागिरहेछ?
राम्रो छ, राम्रो छ, एकदम फ्लो राम्रो छ। अस्ति उद्घाटनको दिनमा त भेटभाट नै थियो, हिजो अझ झन् शनिबार भएको हुनाले एकदम कन्सटेन्ट फ्लो, मान्छेको राम्रो फ्लो रह्यो। र अब यो हामीले गरिरहेको माध्यममा अब काठमाडौँको साथीहरूले राम्रो एप्रिसिएसन गर्दा खुसी छ, तर पनि अब अलिकति छोटो समय रह्यो, अझ एक हप्ता जति राख्न पाएको भए सबैजनालाई यहाँ निम्ताउन सकिन्थ्यो। त्यो चाहिँ अब गुनासो रहिराख्ने भयो।
अब यो काठमाडौँमा भएको यो कार्यक्रम पहिलो हो जहाँसम्म लाग्छ।
6जना पोखरेली कलाकारहरू, त्यही पनि अब पहिलो पुस्ताको दुर्गा बराल वात्स्यायन जस्तो, अब हामी त उहाँलाई पानी रङको सम्राट नै भन्छौँ होइन, र देशभरिले मानेको कलाकार, अनि बुद्ध गुरुङ जस्तो कलाकार, र हाम्रो दोस्रो पुस्ताको अब पदम गले, म, सूर्य बराइली। हुन त अरू थुप्रै कलाकारहरू हुनुहुन्छ पोखरामा होइन, हामी नै मात्रै हौँ भने होइन, तर यो टिममा चाहिँ हामी जुन 6जना छौँ त्यो चाहिँ खास पोखराको प्रतिनिधित्व नै हो। खुसी लाग्छ।
अब यसलाई सिरिजको रूपमा अब नेक्स्ट टाइमदेखि अब हरेक वर्ष हुन्छ वा कसो छ, के प्लान गर्नुभएको छ?
विचार छ, तर अब एक त प्रदर्शनी आयोजना गर्नु भनेको एउटा आफैमा ठुलो इभेन्ट नै हो। यसको विभिन्न तयारी हुन्छन्, कला सिर्जनादेखि लिएर अब प्रदर्शनीमा राख्ने भन्ने बित्तिकै अब सामान्य भन्दा पनि अलिकति आफ्नो बेस्ट पिसेसहरू राख्ने कुरा हुन्छ, त्यसमा समय चाहिन्छ र व्यवस्थापकीय पक्षहरू हुन्छ, एकदमै खर्चको पक्षहरू हुन्छ होइन। हामी 6जनाले आफै यहाँ आउन चाहिँ गाह्रै पर्थ्यो। यसपालि चाहिँ अब प्रभु ब्याङ्क लगायत अरू इभेन्ट म्यानेजमेन्ट एउटा दुईवटा संस्थाले फुल सपोर्ट दिनुभयो र हामी यहाँ आइपुगेका हौँ। तर अब आगामी वर्षमा पनि सबै शुभचिन्तकहरूको माया रह्यो भने पक्कै पनि आउने योजना छ, आउँछौँ हामी।
तपाईँहरूको यो कला सम्बन्धी त धेरै सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूसँग कोलाबोरेसन गरेर जस्तो नेपालको कला क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू पाइन्छन्, नेपाल गभर्मेन्टहरूसँग अप्रोच गरेर आउँदाखेरि अझ राम्रो हुन्थ्यो कि के त्यस्तो के?
सही कुरा। जस्तो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान छ, अब यहीँ काठमाडौँमा पनि कलाका विभिन्न कलाका संस्थाहरू छन्, ग्रुपहरू छन्, जोसँग पनि मिलेर आउन सकिन्थ्यो। अब भविष्यमा आउन सकिन्छ, तर यसपालि चाहिँ हामीले प्रभु ब्याङ्क र पोखरेली युवा सांस्कृतिक परिवार भन्ने हाम्रो एउटा जेठो वाङ्मय संस्था छ, उसले नै पहल गरिदियो अब हाम्रो अभिभावक जस्तो संस्थाले। यसपालिको कोलाबोरेसन चाहिँ यी संस्थासँग रहे र भविष्यका कार्यक्रममा चाहिँ विभिन्न कलाकार संस्थासँग गर्छौँ, हामी गरिरहेको छौँ। पोखरामा कलाको थुप्रै इभेन्टहरू हुन्छ।
हजुर, छुटाउनै नहुने नामहरू केही छन् कि यो कार्यक्रम गर्दाखेरिका?
यो कार्यक्रम यहाँलाई पुर्याउन र यो कार्यक्रम सफल पार्न धेरैजनाको सहयोग रह्यो। स्पेसली अब पोखरेली युवा सांस्कृतिक परिवार जुन हाम्रो अभिभावकीय संस्था भने मैले उसको भूमिका नभएको भए सायद हामी आफै आउन र यत्रो चाहिँ व्यवस्थापन गर्न गाह्रै हुन्थ्यो। प्रभु ब्याङ्क भयो र प्रभु ब्याङ्कको इभेन्ट म्यानेजमेन्ट एउटा भेन्चर रहेछ, रेशम भन्ने संस्था, उसको पनि सहयोग रह्यो। र काठमाडौँका स्थानीय कलाकार साथीहरू जो पोखराबाटै यहाँ आएर सङ्घर्ष गरिराख्नु भएको छ, उहाँ साथीहरूलाई पनि एकदमै।
हस्।
धन्यवाद, टाइम दिनुभयो। धन्यवाद।